नरिवलको तेल जुन लगभग सबैको घरमा हुन्छ, तर पसलमा जाँदा कहिले प्योर, कहिले भर्जिन, कहिले कोल्ड प्रेस जस्ता लेबलहरू देखिन्छन्। अनि मनमा एउटा प्रश्न आउँछ, आखिर यिनीहरूमा फरक चाहिँ के हो? ल, आज यही रहस्यलाई चिरफार गरौँ।
हो, असली नरिवल तेल चिन्ने कसरी? के बोतलमा जे लेख्यो त्यही पत्याउने कि यसको पछाडि अर्कै कथा छ? यो विश्लेषणले यही गुत्थी सुल्झाउन मद्दत गर्नेछ।
सबैभन्दा पहिले त मूल्यमै हेरौँ न। एकातिर 100% शुद्ध लेखिएको तेल छ, अर्कोतिर भर्जिन तेल जुन झन्डै दोब्बर महँगो छ। आखिर शुद्धभन्दा पनि बढी शुद्ध अरू केही हुन्छ र? के यो महँगो तेलले आफ्नो मूल्यलाई साँच्चै न्याय गर्छ त?
त्यसो भए सुरु गरौँ यी विभिन्न नामहरूको अर्थ बुझेर। प्योर, कोल्ड प्रेस्ड र भर्जिन, यी शब्दहरूले वास्तवमा के भन्न खोजेका हुन्?
धेरैलाई के लाग्छ भने कोल्ड प्रेस्ड र भर्जिन भनेको एउटै त हो नि, तर होइन। वास्तविकतामा यी दुई फरक कुरा हुन् र यही भिन्नता बुझ्नु नै सही तेल छान्ने पहिलो खुड्किलो हो।
अब सबैभन्दा सामान्य र सस्तो विकल्प अर्थात् 100% शुद्ध भनिने तेलबाटै कुरा सुरु गरौँ। यसलाई बुझ्यौँ भने अरू तेलसँग तुलना गर्न एकदमै सजिलो हुन्छ।
र यहीँनिर आउँछ पहिलो महत्त्वपूर्ण कुरा। 100% शुद्ध भनिएको तेल ताजा नरिवलबाट बन्दैन। यो त सुकाइएको नरिवलको गुदी, जसलाई कोपरा भनिन्छ, त्यसबाट बनाइन्छ। गुणस्तरको सारा खेल यही स्रोतबाटै सुरु हुन्छ।
हेर्नुहोस् त, ताजा नरिवलको गुदी कस्तो सेतो हुन्छ, तर सुकेको कोपरा हल्का पहेँलो देखिन्छ। यस्तो रङ किन परिवर्तन भयो होला? के यो सामान्य हो?
खासमा यो पहेँलो रङले नरिवलमा रासायनिक परिवर्तन भएको र केही पोषक तत्त्वहरू जस्तै एन्जाइम र भिटामिन सी नष्ट भएको सङ्केत गर्छ। यो सबै सुकाउने क्रममा ताप र हावाको असरले गर्दा हुन्छ। अक्सिडेसन भनेको के हो भने स्याउ काटेर एकछिन छोड्दा खैरो हुन्छ नि, हो ठ्याक्कै त्यस्तै प्रक्रिया हो। फ्याट र पोलिफेनोलहरू हावा र तापको सम्पर्कमा आउँदा यस्तो हुन्छ।
यस्तै अर्को प्रक्रिया हो मेलार्ड रियाक्सन। यो त झन सजिलो छ। हामीले पाउरोटी सेकाउँदा खैरो र बासनादार हुन्छ नि, हो, तापले प्रोटिन र कार्बोहाइड्रेटलाई परिवर्तन गर्दा त्यस्तै हुन्छ।
अब शुद्ध तेल निकाल्ने प्रक्रिया कस्तो हुन्छ त? सुकेको कोपरालाई एउटा मेसिनमा पेलिन्छ। धेरै तेल निकाल्नको लागि उच्च चाप र गति प्रयोग हुन्छ, जसले गर्दा ह्वात्तै ताप उत्पन्न हुन्छ। अनि त्यही तापले तेलमा बाँकी रहेका संवेदनशील पोषक तत्त्वहरूलाई पनि नष्ट गरिदिन्छ।
ल, शुद्ध तेलको कथा त यस्तो रहेछ। अब हेरौँ ती महँगा विकल्पहरू अर्थात् कोल्ड प्रेस्ड र भर्जिन तेल किन र कसरी फरक छन्।
अचम्मको कुरा के छ भने कोल्ड प्रेस तेल पनि त्यही सुकेको कोपराबाटै बन्छ, तर यहाँ एउटा एकदमै ठूलो भिन्नता छ। त्यो हो तापको प्रयोग हुँदैन। यसलाई बिस्तारै चल्ने मसिनमा पेलिन्छ, जसले गर्दा ताप उत्पन्न हुँदैन र पोषक तत्त्वहरू जोगिन्छन्।
र अब आउँछ सबैभन्दा ठूलो खुलासा। भर्जिन तेल अरूभन्दा बिल्कुलै फरक छ। किन? किनभने यो सुकेको कोपराबाट होइन, ताजा नरिवलको दुधबाट बनाइन्छ। हो, स्रोत सामग्री नै गुणस्तरको सबैभन्दा ठूलो निर्धारक हो।
भर्जिन तेल बनाउने प्रक्रिया निकै सावधानीपूर्वक गरिन्छ। पहिले ताजा नरिवलबाट दुध निकालिन्छ। त्यसपछि त्यो दुधलाई एउटा सेन्ट्रिफ्युगल मसिनमा राखेर तीव्र गतिमा घुमाइन्छ। यसो गर्दा तापको प्रयोग बिना नै तेल र पानी छुट्टिन्छ। यो प्रक्रियाले नरिवलका प्राकृतिक पोषक तत्त्वहरूलाई जस्ताको तस्तै सुरक्षित राख्छ।
ल, अब यति कुरा बुझिसकेपछि सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, आखिर कुन तेल उत्तम हो त? किन्ने कुन?
खासमा कुनै एउटा उत्तम तेल भन्ने नै हुँदैन। यो त के कामको लागि प्रयोग गर्ने भन्नेमा भर पर्छ। जस्तै खाना पकाउनको लागि कोल्ड प्रेस तेलको स्मोक पोइन्ट सन्तुलित भएकोले उत्तम मानिन्छ, तर कपाल र अनुहारको हेरचाहको लागि भर्जिन तेल नै सबैभन्दा राम्रो विकल्प हो।
त्यसो भए आजको छलफलको सार के हो त? पहिलो, लेबलमा लेखिएको शुद्धको अर्थ सधैँ उत्तम हुँदैन। दोस्रो, तेल ताजा नरिवलबाट बनेको हो कि सुकेको कोपराबाट, त्यसले गुणस्तरमा आकाश पतालको फरक पार्छ। र तेस्रो, विज्ञापनको पछि नलागी आफ्नो आवश्यकता अनुसार सही तेल छान्न सकिन्छ।
त्यसो भए अब सुरुको प्रश्नलाई अर्कै तरिकाले सोचौँ। आफ्नो आवश्यकताको लागि शुद्धभन्दा पनि शुद्ध के हो? याद राख्नुहोस्, सही जवाफ बोतलको लेबलमा होइन, आफ्नै जानकारी र विवेकमा लुकेको हुन्छ।